दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी टाइटानिक जहाज डुब्नु अघि एक यात्रुले लेखेको पत्र 4 लाख डलरमा बिक्री भएको खबरका साथ यहाँहरूमा आज उपस्थित भएका छौँ। कर्नेल आर्चिवाल्ड ग्रासरीले टाइटानिक डुब्नु केही दिन अघि मात्रै लेखेको उक्त पत्र बेलायतमा लिलामीमा राखिएको थियो, जहाँ उक्त पत्रका लागि 4 लाख डलरको बोली लागेको हो। बेलायतको हेनरी अल्ड्रिज एन्ड सन्समा लिलामीमा राखिएको उक्त पत्र एक व्यक्तिले खरिद गरेका छन्, तर उनको परिचय भने खुलाइएको छैन। लिलामी अघि उक्त पत्र 60,000 पाउन्डमा बिक्री हुने अनुमान गरिएको थियो। उक्त पत्र ग्रासरीले साउथ ह्याम्पटनमा टाइटानिकमा प्रवेश गरेपछि अर्थात् सन् 1912 अप्रिल 10 मा लेखेका थिए। पत्र लेखेको 5 दिनपछि नर्थ अटलान्टिकमा टाइटानिक जहाज डुबेको थियो। कर्नेल ग्रासरी जहाजमा रहेका 2200 यात्रु मध्येका थिए। यसका साथै उनी न्युयोर्कतर्फ प्रस्थान गरिरहेको जहाजको क्रू सदस्य समेत रहेको बताइएको छ। उक्त दुर्घटनामा 1500 भन्दा बढीले ज्यान गुमाएका थिए। फर्स्ट क्लासका यात्रु ग्रासरीले क्याबिन C51बाट उक्त पत्र लेखेका थिए। उक्त पत्र सन् 1912 अप्रिल 11 मा आयरल्यान्डको क्विन्सटाउनमा पोस्ट गरिएको थियो। यो पत्र अप्रिल 12 मा पनि पोस्टमार्क गरिएको थियो। टाइटानिक दुर्घटनामा ग्रासरी बाँच्न सफल भएका थिए, तर हाइपरथर्मिया र चोटपटकका कारण उनको स्वास्थ्य अवस्था भने नाजुक बनेको थियो। उनी सन् 1912 डिसेम्बर 2 मा कोमामा गएका थिए। यसको 2 दिनपछि उनको मृत्यु भएको थियो।